सरकार यो केही दिनभित्र यो देश नरहने अवस्थामा भयो भने हजुरले एक कदम मात्रै भन्नुहोला, अब देश नरहने अवस्थामा म नेतृत्व गर्छु भनेर मात्रै भनिदिनु, तपाईँ त्यो निर्मल निवासबाट निस्किनु पर्दैन। नेपाली जनताले यो गति तपाईँलाई फर्काएर देखाउँछ। यतिसम्म हामी स्पष्ट छौँ। हिजो फिर्ती सवारी हुँदा कसैले कसैलाई आह्वान नगर्दा पनि सुशीला कार्कीले गरेको जुन निषेधित क्षेत्र तोड्नुलाई कोही जनताले कसैलाई आह्वान गरेको थियो? आफआफै गएको। राजा कतिले आज हेर्नु त भोट खसाल्नुको लागि डलर बाँधेको राजसपाले
होइन, अब बताइदिनुहोस् न, मखुन्डो किन्नुहुन्छ कि हुन्न?
मखुन्ड अब पत्रकारहरूलाई दिनुपर्छ।
अब बाहिर त अनुहार देखाउन लाजा मर्दो छ चुनाव बहिष्कारवादीहरूलाई।
होइन, किन लाज? हामीले बलात्कार गरेका थिए, ज्यान मारेको थियो, ठगेको थियो, लुटेको थियो, के को लागि किन्नु? अब केही पत्रकारहरूले चाहिँ किन्नु पर्यो के? शिष्ट नेताहरू जहाँ जहाँ जान्छ क्यामेरा लिएर जाने साथीहरूले चाहिँ यो चुनावपछि लाएर हिँड्ने हुन्छ के? यस्ता राष्ट्रवादीको आन्दोलनमा चाहिँ राजा चाहियो भनेर देखाइदिने, अनि उतापट्टि गएर चाहिँ गणतन्त्रै चाहियो भन्नेले चाहिँ लाउने बेला भयो के? हामी चाहिँ एक थोपा रगत हुनु जेलसम्म पनि राष्ट्रको लागि लड्छौँ।
त्यसो भए हेभी मेकअप लाएर हिँड्नुहुन्छ नचिनिने भएर।
त्यो पत्रकारले लाउने, हामीले नचिन्नु बनाउने के गरेका छौँ राज सर? अहिले निर्वाचन भइरहेको बेलामा म आफ्नै साधन लिएर सबै निर्वाचनमा हेर्नु गएका थिएँ। त्यो निर्वाचन के को लागि भन्दाखेरि त्यहाँ जुन मत खसाल्ने व्यक्तिहरूले निर्वाचन के को लागि हामीलाई थाहा छैन, एकपटक मलाई जिताउनुको लागि भोट हाल्नु भनेर प्रतिनिधिहरूले जुन चुनावमा जाने प्रतिनिधिहरूले आह्वान गर्नुभयो अरे, एउटा मानवीयको नाताले, एउटा आफ्नो छिमेकीको नाताले भोट खसाल्न गएको हो। श्री 5 सरकार महाराज धिराज सहितले जनताको नासो जनतालाई बुझाउने श्री 5 महाराज धिराजसम्मले पनि भन्नुभयो यो चुनावले निष्कर्ष निस्किँदैन, पहिला जनता र राजा प्लस दल बसेर एउटा सर्वदलीय बैठक बसौँ, त्यसपछि गरौँ भन्ने कुराहरू हामीले पटक पटक रोडमा उठाएको। कसैलाई विरोध गर्नुलाई कसैलाई यिनीहरूले जस्तो गर्ने हो भने, यिनीहरूकै हामीले रूप देखाउने हो भने यो चुनाव हामीले रोक्नु सक्थे, तर यिनीहरू जस्तो मूर्खता र विदेशीको दलाल हामी होइनौँ। हामी नेपालको स्वाभिमान र नेपाल जोगाउनुको लागि, नेपाली भएर बाँच्नुको लागि लडेका हौँ।
अब कोक खानुहोस्, खाजा खानुहोस्, बाहिर हिँड्दाखेरि एउटा मखुन्डो किनेर लाएर हिँड्नुहोस्।
पत्रकार महोदय, के को बिजक हुन्?
हरिबिजोग भयो तपाईँहरूको।
हरेक कुरामा सफल असफल हुन्छ। हामीले प्रयास गर्दैछौँ। यो चुनावपछिको एउटा माहौल हेर्नुहोस्, यही चुनावबाट आएका केही व्यक्तिहरूले राज संस्था स्थापना गर्न सक्ने सम्भावना पनि छ। राज संस्था स्थापना गरेर पुराना भ्रष्टाचारीहरूलाई जेल हाल्ने सम्भावना पनि छ। तर त्यो बिचमा राष्ट्रवादीहरूको एकजुट भएन भने, दलालकै पक्षमा लाग्यो भने, एमसिसीकै पक्षमा लाग्यो भने, विदेशी दलाल भयो भने सम्भव कम भयो, नेपाल दुर्घटनामा गयो। होइन, राष्ट्रवादीहरू अझै पनि यो चुनावले केही हुनेवाला छैन।
तर अब राजा भन्दा पनि अब नयाँ युवाहरूको सरकार बन्ने हो, देशैभरि टिटिन्न घन्टी बज्छ भन्छन्, बालेन प्रधानमन्त्री हुने भन्ने कुरा छ।
एउटा के हुनु, यो कुरामा त मैले धेरै व्याख्या गरिसकेँ। प्रचण्डलाई 62 63मा राष्ट्रपति बनाउने व्यक्ति हामी नै हुन्।
यो चुनावले गोली चलाउने र देश जलाउनेहरूलाई के फाइदा पुग्छ कि बेफाइदा हुन्छ, कर्याप ज्याप हुन्छ नि त? अब चुनाव त भइहाल्यो आखिरी, होइन?
सुन्नुहोस् न, एक नम्बरमा कसैको बहुमत आउँदैन।
अब के हुन्छ अब भनिदिनुहोस्।
दुई नम्बरमा विगतमा गोली चलाउनेदेखि लिएर भ्रष्टाचारीहरू त्यही संसद भवनभित्रै हुन्छ। कानुन बनाउने यिनीहरूको हातमा परेपछि, चोरको हातमा चाबी दिएपछि के हुन्छ राज सर? यो घरमा चोर छिरेको थाहा छ, त्यही चोरलाई चाबी दिँदाखेरि चोर्छ कि चोर्दैन?
घुमाउनुहोस्।
जतिजना दलमा हिँड्नु भएको सबैलाई प्लस पोइन्ट छ। कोही सहकारी ठगी, कोही भुटानी शरणार्थी, कोही सुनकाण्ड, कोही बालुवाटार काण्ड, काण्डै काण्ड भएको छन् नि। काण्ड नभएका व्यक्ति त त्यहाँ कोही छैन।
अब आज
उम्मेदवारहरू केही होला, तर त्यो उम्मेदवारले त्यहाँ गएर गर्नु सक्ने केही पनि होइन।
अब केपी ओलीको बोली पनि सुन्नुभयो होला, आज महेश बस्नेतलाई भोट हालिसकेपछि बोलिसक्नुभयो, सम्भवतः बालकोट बुथबाट भोट हाल्नु भएको छ उहाँले, भक्तपुर 2। अब कि एमाले बहुमतै ल्याउने हो कि ठुलो पार्टी त कन्फर्मै हो, प्रधानमन्त्री पनि मै हुँ भन्दैछ केपी ओलीले भन्दैछन्।
सुन्नुहोस् न,
अब जनताको माग खोजी केपी शर्मा ओली नै हो नि त। अब प्रधानमन्त्री हुने पालो केपी ओली के हो अबको चुनावपछि?
अहिले भर्खरै सुन्नुहोस् राज सर, तपाईँलाई चाहियो भने सामाजिक सञ्जालले प्रधानमन्त्री बनाउने हो भने, सामाजिक सञ्जालले राष्ट्रपति बनाउने हो भने, व्यक्तिले बोलेर हुने भइदिए भए यो देशको अवस्था किन यसरी गयो?
होइन, भनिदिनुहोस् न, केपी शर्मा ओलीले बोलेको ठिक हो या गलत हो? अब चुनाव त भइगयो होइन,
सुन्नुहोस् न, मैले अघि नै यो चुनावपछि अब निर्वाचित भएर आएको व्यक्तिहरू सुन्नु, निर्वाचित
अब केपी शर्मा ओली यहाँ सुन्नुहोस् न, ओलीको पार्टी ठुलो हुन्छ, एमाले ठुलो हुन्छ, के लाग्छ? चुनाव त भयो
त्यो को ठुलो, सुन्नुहोस्, को ठुलो को सानो मलाई मतलब भएन, यिनीहरू भागबन्डवाला हो। म नर्मली उदाहरण दिन्छु, अब सबैजना एउटा घरमा जान्छन्, ठुलो घरमा होइन, त्यो मलाई चासोको कुरा होइन, जोसुकै होस् मतलब भएन मलाई।
होइन, एमाले ठुलो पार्टी हुन्छ कि हुँदैन भनिदिनुहोस् न, के लाग्छ तपाईँलाई?
कुनै पार्टी ठुलो कम ठुलो सानो भएको मलाई मतलब भएन। अब हुने भनेको चुनावपछि निर्वाचित भएको व्यक्तिहरू एउटा जमघट हुन्छ।
होइन, त्यो त ठिक छ, अब बहुमत नआउला त्यो, यहाँ सुन्नुहोस् न, दुई तिहाई, यहाँ सुन्नु न, दुई तिहाई, यहाँ सुन्नुहोस्, बहुमत नआउला, अब सरकार गठनमा जोड घटाउ होला, गठबन्धन आफ्नै ठाउँमा छ।
सुन्नुहोस् न, यहाँ सुन्नुहोस् न, तपाईँ कुरा सुन्नु न, मेरो कुरा व्याख्या गर्नु दिन्न।
ओलीको जुन बोली चाहिँ तपाईँलाई के लाग्छ, कसरी लिनुभयो?
ए भगवान्, त
एमाले बहुमत ल्याउँछ, ठुलो पार्टी हुन्छ, ओली प्रधानमन्त्री हुन्छन्, तपाईँलाई के लाग्छ त्यो बताइदिनुहोस्।
सुन्नुहोस् न, नेपालमा 137वटा पार्टी छ, 137वटा पार्टीले बहुमत आउँछ भनेका छन्। अब बहु कसैको छैन, अब मत चाहिँ आउला, बहु चाहिँ आउँदैन, मत चाहिँ सबैको आउँछ है।
त्यसो तपाईँ लुकेर कोक खाएर चिल, उता दुर्गा प्रसाई हिरासतभित्र बसेर चिल, तपाईँहरूलाई ओझेलमै पारेर सरकारले चुनाव गरायो होइन, भाग्नुभयो, डराउनु भयो तपाईँ, दुर्गा प्रसाईलाई पुलिसले कर्याप झ्याप पारो।
होइन, पुलिसले क्राप झ्याप पारेको पनि होइन, हामी दुलोभित्र बसेको पनि होइन। अहिले निर्वाचन भइरहेको बेलामा म आफ्नै साधन लिएर सबै निर्वाचनमा हेर्न गएका थिएँ। त्यो निर्वाचन के को लागि भन्दाखेरि त्यहाँ जुन मत खसाल्ने व्यक्तिहरूले निर्वाचन के को लागि हामीलाई थाहा छैन, एकपटक मलाई जिताउनुको लागि भोट हाल्नु भनेर प्रतिनिधिहरूले जुन चुनावमा जाने प्रतिनिधिहरूले आह्वान गर्नुभयो अरे, एउटा मानवीयको नाताले, एउटा आफ्नो छिमेकीको नाताले भोट खसाल्न गएको हो। यो के को लागि भन्ने नै नेपाली जनतालाई थाहा रहेनछ।
होइन, अब अनुहार चाहिँ कसरी देखाउने तपाईँहरू नि होइन, चुनाव बहिष्कार गर्ने, चुनाव हुन नदिने भन्ने होइन, तपाईँहरू अब अनुहार कसरी देखाउनुहुन्छ?
सुन्नुहोस्
चुनाव त भयो
न, यो चुनाव के को लागि भइयो, यो चुनाव कसरी भइयो, यो चुनाव नेपाली जनताको चुनाव हो कि नेपालको चुनाव हो कि विदेशीको चुनाव हो? आज भर्खरै बिहान 7 बज्नु अगाडि 25 नम्बर वडा भैँसीपाटीमा एमएसीको गाडीले ओर्लिएर एउटा कुहिरे गएर उद्घाटन गरेको छ। यो चुनाव कसको हो, के को लागि हो?
होइन, युएनको मान्छेहरू त शान्ति सुरक्षा कसरी निर्वाचन भइरहेछ, मतदान केन्द्र कसरी सञ्चालित छ, सुरक्षित के छ, उनीहरू त जज गर्छ, अनुसन्धान गर्छ, पहिला पहिलाको चुनावमा नि गर्छ नि।
ए नेपाल सुन्नुहोस् न, यहाँ सुन्नुहोस् न, नेपाली जनताले मत खसाल्नुको लागि साधनै चलाउन नपाउने, पाइताला हिँड्नुपर्ने, अनि विदेशी गाडी गुराउनु पाउने भनेपछि तपाईँ हामी कहाँ छौँ?
ए, विरोध पनि सही कुरामा गर्नु न।
होइन, कसरी सही भएन?
त्यो अन्तर्राष्ट्रिय पर्यवेक्षकहरू हुन्छन्, सुपरिवेक्षकहरू हुन्छन्, निर्वाचन कार्यालयका व्यक्तिहरू हुन्छन्, सुरक्षा प्रमुखहरू हुन्छन्, उनीहरू त गइहाल्छ नि।
अन्तर्राष्ट्रिय यही नेपालकै व्यक्तिले, ए भगवान्, नेपाल सरकारले दिएको छैन गाडी, इन्डियाले 600वटा गाडी दिएको होइन,
युएनको त आफ्नै गाडी छ त, गइहाल्छ नि।
युएनको गाडी किन हिँड्नु पर्यो? के को लागि हिँड्यो भने के हिँड्यो, के को लागि? युएनको आवश्यकता के हो हाम्रो नेपालको चुनावको लागि? युएनको आवश्यकता
विश्वमा हुन्छ नि, नेपालको अब विश्वको उसको देश होइन नेपाल।
सुन्नुहोस् न, विश्वको आफ्नो ठाउँमा छ,
युएन भनेको युनाइटेड नेसन त विश्वमा हुन्छ नि।
हरेक ठाउँमा हुन्छ, हामीलाई थाहा छ। त्यहाँ किन बिहान 7 बजे मत खसाल्नु अगाडि पुग्यो भन्ने कुरामा हामीले छानबिन गर्नुपर्छ भन्नु खोजेको। आओस्, हामीलाई मतलब भएन, कोही नभएको ठाउँमा जानुको कारण के हो? यदि निर्वाचन सुरुै भएको छैन उहाँहरू किन पुग्नु भयो? यदि
ए, सुरक्षा व्यवस्था के छ, मतदाता कसरी आउँछन्, चुनाव कसरी सम्पन्न भइरहेछ, विश्वले डाटा राखिहाल्छ नि।
सुन्नुहोस् न,
तपाईँ कस्तोमा अल्झिरहनु भयो? तपाईँहरूको आफ्नो कमी कमजोरी लुकाउन अर्कोलाई आरोप लाउने।
यतेरी पत्रकार महोदय,
जनताहरू उत्साहित देख्नु भएन, सामाजिक सञ्जालमा नङमा मसी लाएर अब देश उठाउने हो फेर्ने हो भनेर हालेको देख्नु भएन, जताततै चर्चै चर्चा।
त्यो त कतिजनाले हाले, आजको मतदाताले पनि थाहा हुन्छ यो चुनावमा सैनिकदेखि लिएर प्रहरीदेखि लिएर सामान्य कर्मचारीदेखि लिएर सबैलाई कसरी हुमाएका छन्, यो चुनावलाई कसरी हेर्ने भन्ने कुरा हो।
शान्तिपूर्ण हुनुपर्ने चुनाव त्यसरी दमन गरेरै गर्नुपर्ने।
कसलाई दमन गर्यो?
दमन भयो त?
कसले दमन भयो?
भएन, दमन भएन।
कसले दमन गर्यो?
यस्तो प्रयास यो सैनिक शासनभन्दा डेन्जर तरिकाले चुनाव भयो कि भने।
सेना त तपाईँको अहिले होइन, सधैँ छ नि चुनावमा।
सुन्नुहोस् न, तपाईँले
चुनावमा सेना कहिले परिचालित छैन, सधैँ छ नि सुरक्षामा।
पहिला परिचालित हुँदा सेना तेस्रो भागमा हुन्थ्यो, कसरी भयो?
अहिले पनि तेस्रोमै छ, पहिला प्रहरी नै छ। त भ्रम नथर्नुहोस् न, गृहमन्त्रीको कुरा सुन्नुहोस्, गृह मन्त्रालयको कुरा सुन्नुहोस्, निर्वाचन आयोगको कुरा सुन्नुहोस्, हावामा भ्रम छर्ने।
सुन्नु, कसरी हावामा भयो त?
पहिला नेपाल प्रहरी छ, त्यसपछि सशस्त्र प्रहरी छ, बाहिरी तेस्रो लेयरमा सेना छ यसपालि पनि।
सुन्नुहोस् न, तपाईँको सबभन्दा पहिला के बुझ्नु पर्यो भने सैनिकलाई दिएको आदेश हेर, प्रधानमन्त्रीको भाषा हेर्नु, गृहमन्त्रीको भाषा हेर्नु। नेपाली जनतालाई भोट खसाल्ने भए खसाल, होइन भने ठिक हुन्न भने जस्तो भाषा छ कि छैन? यदि तपाईँहरू अलिकति उग्र भयो भने तपाईँहरूलाई गोली हान्ने आदेश छ भनेर भनेको छ कि छैन?
अब कुन कसरी अनुहार देखाउनुहुन्छ जनता सामु?
कस्तो अनुहार त हामीले नेपाल, यहाँ सुन्नुहोस्, चुनाव हुन दिन्न भने होइन, तपाईँ पत्रकार भएर भ्रम नफैलाउनु,
सामाजिक सञ्जालमा त भ्रम छर्नु भयो, चुनाव बहिष्कार, चुनाव हुन दिँदैनौँ, फागुन 21मा चुनावै हुँदैन भन्ने तपाईँहरू। चुनाव भयो, अब जनताहरू उत्साहित भए, भोट हाल्न गए।
पत्रकार भएर भ्रम नफैलाउनु, अनावश्यक क्वेसन नगर्नु। सबभन्दा पहिला नेपालमा भएका समस्याको समाधान गरौँ, त्यसपछि चुनाव भनेका थियौँ हामीले। चुनाव बहिष्कार भनेका छैनौँ, कसैलाई गाली गलौज गरेका होइनौँ, कसैले गरेका राज्यमा भएका कर्मचारीले गरेका कमी कमजोरलाई सचेत बनाउनुको लागि हामीलाई आवाज उठाएको। तेस्रो कुरो, श्री 5 सरकार महाराज धिराज सहितले जनताको नासो जनतालाई बुझाउने श्री 5 महाराज धिराज सम्मले पनि भन्नुभयो, यो चुनावले निष्कर्ष निस्किँदैन, पहिला जनता र राजा प्लस दल बसेर एउटा सर्वदलीय बैठक बसौँ, त्यसपछि गरौँ भन्ने कुराहरू हामीले पटक पटक रोडमा उठाएको। कसैलाई विरोध गर्नुलाई कसैलाई यिनीहरूले जस्तो गर्ने हो भने, यिनीहरूकै हामीले रूप देखाउने हो भने यो चुनाव हामीले रोक्नु सक्थे। तर यिनीहरू जस्तो मूर्खता र विदेशीको दलाल हामी होइनौँ। हामी नेपालको स्वाभिमान र नेपाल जोगाउनुको लागि, नेपाली भएर बाँच्नुको लागि लडेका हौँ।
अब कोक खानुहोस्, खाजा खानुहोस्, बाहिर हिँड्दाखेरि एउटा मखुन्डो किनेर लाएर हिँड्नुहोस्।
पत्रकार महोदय, के को बिजक हुन्?
हरिबिजोग भयो तपाईँहरूको।
हरेक कुरामा सफल असफल हुन्छ। हामीले प्रयास गर्दैछौँ। यो चुनाव पछिको एउटा माहौल हेर्नुहोस्, यही चुनावबाट आएका केही व्यक्तिहरूले राज संस्था स्थापना गर्न सक्ने सम्भावना पनि छ। राज संस्था स्थापना गरेर पुराना भ्रष्टाचारीहरूलाई जेल हाल्ने सम्भावना पनि छ। तर त्यो बिचमा राष्ट्रवादीहरूको एकजुट भएन भने, दलालकै पक्षमा लाग्यो भने, एमसिसीकै पक्षमा लाग्यो भने, विदेशी दलाल भयो भने सम्भव कम भयो, नेपाल दुर्घटनामा गयो। होइन, राष्ट्रवादीहरू अझै पनि यो चुनावले केही हुनेवाला छैन।
तर अब राजाभन्दा पनि अब नयाँ युवाहरूको सरकार बन्ने हो।
एउटा के हुन,
देशैभरि टिटिन्न घन्टी बज्छ भन्छन्, बालेन प्रधानमन्त्री हुने भन्ने कुरा छ।
यो कुरामा त मैले धेरै व्याख्या गरिसकेँ। प्रचण्डलाई 62-63मा राष्ट्रपति बनाउने व्यक्ति हामी नै हुन्। कमसेकम 30 बाई लामो 30 फिट 3 बाई 30 को बोट बनाएर उपत्यकाभित्र मात्र होइन नेपालभरि बोट बनाएर राष्ट्रपति बनाएको, तर भित्ताको भयो कि। बालेन पनि त्यही हो। बालेनले जुन,
होइन, जनताले अब घन्टीमा छाप हानिदियो भने चर्चा परिचर्चा छ
सुन्नुहोस् न, या घन्टीमा छाप हान्छु भन्ने युवाहरूको 100मा कतिजनाको मतदातामा नाम छ, कतिको नागरिकता छ?
होइन, कसलाई चाहिँ भोट दिन्छन् त? जनताहरू उत्साहित छन्, परिवर्तन खोजिरहेछन्, युवाहरू रोजिरहेछन्, गाउँ समाज टोल बजार जता गए पनि चर्चा परिचर्चा युवाहरूको छ, रवि बालेनहरूको छ, अनि जनताले भोट दिइहाल्छन् नि।
सुन्नुहोस् न, भोट कसलाई दियो? सुन्नुहोस् न, त्यो मुखले बोले जस्तो हुने हो भने, हामीले भने जस्तो हामीले गरे जस्तो हुने भइदिए भए आज नेपाल हामीले कहाँ पुऱ्याउँथ्यौँ? त्यो भिड देख्दैमा सबै आफ्नो हुन्न कि। यहाँ एउटा चटक देखाउने मान्छे बोलाउँ, त्यो भिड सबै चटक देखाउनेको हो त? यिनीहरूले त चटक देखाइरहेको हो कि। मैले उदाहरण जोड्न लागेको कहाँनिर भन्दाखेरि बालेन महानगरपालिकाको मेयर हुँदा, स्वतन्त्र उम्मेदवार हुँदा नेपाली जनताले विश्वास गर्यो। बालेनले गरेका कामहरूलाई अलिकति सबै नेपाली जनताले समर्थन गर्यो। त्यसपछिको माहौलमा बालेनले सिंहदरबारभित्र सांसदसहितको सांसदहरूलाई सिंहदरबारभित्र राखेर जलाउनुपर्छ, सङ्घीयता र प्रदेश खारिज गर्नुपर्छ भन्ने व्यक्ति बालेन। त्यसपछि उसलाई दलबाट एकदमै टचर भयो, काम गर्नु दिएन। त्यो नगरपालिकाभित्र बालेनको 100 जना छ भने 900 जना कर्मचारी दलका भए र पदबाट प्रधानमन्त्रीबाट उसले आशै पाएन। नपाइसकेपछि उसले के गर्यो, दल बिना म केही हुँदैन भने
तर उत्साहित भएर बिहानै भोट हाले तिनकुने अन्नपूर्ण माविबाट खुसियाली छन्।
ए उम्मेदवारले सुन्नुहोस् न, ए अहिले तपाईँ हामी नै
रविले उता चुचेपाटीबाट हाले, उत्साहित छन् रवि पनि, मुस्कानसहित भोट हाले, भोट ब्यालेट ढोगे रविले पनि, बालेन पनि उत्साहित छन्।
अनि
मर्निङ the day, बिहानले दिउँसो जनाइसक्यो भन्छन् नि।
होइन तपाईँको आफू कुनै ठाउँमा तासै खेल्न गए पनि म जित्छु भनेर हिँड्छ कि हार्छु भनेर हिँड्छ? कतै झगडा गर्नु जाँदा म जित्छु भनेर जाने हो कि हार्छु भनेर जाने हो? यो कुरा धेरै लामो गर्नु पर्दैन। सबैले भोट हाल्दा जो जो जहाँबाट निर्वाचनमा प्रतिनिधि हुनुभएको छ सबै हाँसेर कोही टु गरेका छन्, कोही हाई गरेका छन्, कोही यहाँ गरेका छन्, सबै उम्मेदवारले गरे। जित्ने त एकजना हो नि, 19 जना मध्ये एकजना जित्ने हो नि, हजारौँ भए पनि जित्ने एकजना नि।
खै तपाईँले भोट हाल्नुभयो कि भएन? अम्लो देखाउनुहोस् त, अलि माथि उचाल्नुहोस्।
हामी हाल्दैनौँ, हामी भोट हाल्दैनौँ। यो भोट भनेको
अरूले त यहाँ मसीले रङ्गाएछन् नि नेपालीहरूले उत्साहित भएर, तपाईँले रङ्गाएर मेट्नुभयो कि चुनाव बहिष्कारवादी भनेर सुटुक्क गरेर हाल्नुभयो कि?
होइन। अब त्यस्ता पत्रकार महोदय यस्ता नचाहिने कुरा वाहियात कुरा
होइन, तपाईँहरू पनि नाटक गर्न सिपालु हुनुहुँदो रहेछ क्या।
नाटक तपाईँ जस्तो पत्रकारले यति कुरा गर्नु भनेको आफैले आफैले एकचोटि चिन्नु होला। आफैले आफैलाई छातीमा हात राखेर तपाईँ नेपाली हो कि होइन भनेर सोच्नुहोस्। हामी तथ्य सत्य प्रमाण बिना बोल्दैनौँ। जे देखेका छौँ, जे कानले सुनेका छौँ त्यो कुरा गर्छौँ। कानले सुनेर आँखाले नदेखेको कुरा हामी बोल्दैनौँ। हामीले आँखाले देखेको, कानले सुनेको, प्रत्यक्ष देखेका कुराहरू मात्रै हामी मिडिया मार्फत दिन्छौँ। अरू जस्तो भ्रम फैलाउन हामीलाई चाहिँदैन। हामीले बहिष्कार भनिरहेका छैनौँ। हामीलाई यो चुनावले मुटुमा प्वाल पार्ने बाहेक काम केही पनि गर्दैन।
दुर्गा प्रसाई पनि हिरासतमा चिल छन् भन्ने सुनिरह नि।
होइन, दुर्गा प्रसाई चिल भएको होइन। दुर्गा प्रसाईलाई भोलिको दिनमा तपाईँ दाइ प्रधानमन्त्री भयो भने अरू सर्वसाधारणहरू साँच्चकै भुइँवर्गहरूलाई समातेर ल्याउनुको लागि एउटा राम्रो घर बनाउनु पर्छ, यस्तो घरले हुँदैन, ल हेर्नुहोस् दाइ अहिलेको सरकारको घर भनेर देखाउनु खोज्यो, एउटा पाहुनाको रूपमा बोलाएको। अब दसैँ जस्तै भयो, दसैँ त दुर्गाले मान्दैन, दसैँ मनाउनुलाई छोडिदियो भनेर दुर्गालाई आफ्नै दाजुभाइले चाहिँ टक्क बस्नुहोस् दाइ, तपाईँको स्वर शुक्ला, तपाईँ धेरै कराउनुहुन्छ, नकराउनु भनेर।
हेर्नुहोस् त, फेरि पक्राउ परेर फेरि छुटेर, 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 फेरि पक्राउ परेर हिरासतमा छन्। कहिले छुट्छन् त अब दुर्गा प्रसाई?
अब भोलि पर्सिको दिनमा त आफ्नै स्वइच्छाले दुर्गाजी घर जानु भनेर पठाउँछन्। किन भन्दाखेरि एक दुर्गादेखि राज्य हल्लिएको छ, एक दुर्गादेखि। तर यिनीहरूले हजारौँ अब राष्ट्रवादीको पालो त देख्नै बाँकी छ। एक दुर्गादेखि डराइयो, त्यो पनि सामाजिक सञ्जालमा बोलेको भरमा। भुटानी शरणार्थी, निर्मला पन्त, मदन भण्डारी काण्ड, वीरेन्द्र काण्ड, अमर लामा, विजय लामा काण्ड, होइन, सुन काण्ड, अनेक काण्डका नेताहरू चाहिँ अहिले चुनावमा हुनुहुन्छ। अझै पनि म सांसद भएर सिंहदरबार छिर्छु भनेर। तर दुर्गा प्रसाईले देशमा भएका गतिविधि, भ्रष्टाचारी, देशद्रोहीहरूको फोटो देखाउँदाखेरि हिरासतमा राख्छ भने यो चुनावको अर्थ चाहिँ के हो? अर्थ चाहिँ के हो? यही चुनाव गराउनुको लागि 76 जना 78 जना
ए भनेपछि अब यो चुनाव पछि चाहिँ छुट्छन् दुर्गा प्रसाई?
100% छुटाउँछन्। 78 जनाको ज्यान लिएर आज देशमा चुनाव गराउनुको लागि हो। हिजो सुशीला आमाले के बोल्नु भएको थियो?
तर आमा, सुशीला आमाको चर्चा छ, परिचर्चा छ, जे बोलिन् त्यो गरेर देखाइन्। मेरो काम चुनाव गराउने हो, चुनाव गराएरै छोड्छु भनेको कुरा अहिले धेरैले वाह वाह बनाइरहेछन् है।
हो, त्यति हो, त्यति नै हो,
आज चुनाव भएपछि सुशीला कार्कीलाई, प्रधानमन्त्रीलाई आमा, हजुरआमा भनेर सम्मान गरिरहेछन्।
त्यति नै हो, उहाँको काम त्यति नै हो। त्यति होइन, मैले तपाईँलाई प्रश्न गरिरहेको छु।
बोलेको पक्का हुनुहुँदो रहेछ। जे बोल्नु भएको थियो, आवश्यकता थियो त्यो गराएर छोड्नुभयो भनेर चर्चित व्यक्तिहरूले, ठुल्ठुला व्यक्तिहरूले, विज्ञहरूले, देशप्रेमीहरूले सुशीला कार्की सम्मान गरेका छन् अहिले।
यहाँ सुन्नुहोस् न, देशप्रेमीको राष्ट्रवादी र देशप्रेमी कहाँ छन्? राष्ट्रवादीहरू आवाज उठाइरहेका छन्, देशप्रेमीहरू जहाँनिर डल्लर छाप्छ त्यहाँनिर बोलिरहेका छन्। सुशीलाको काम त्यति मात्रै हो त? त्यसपछि 78 जनाको ज्यानमाराहरूलाई हिरासतमा नराख्नुको कारण के हो? यत्रो विद्रोह गर्ने 17,000 मारेर 5,000को जिम्मा लिनेलाई किन नराख्ने? भुटानी शरणार्थीलाई किन नराख्ने? आज छानबिन आयोगले प्रतिवेदन अदालतमा बुझाउन खोज्दा चुनाव पछि भनेर किन भन्नु? उहाँको काम चुनाव गराउने मात्रै हो। उहाँले भ्रष्टाचार, दलाल, देशद्रोहीहरूलाई चाहिँ हिरासतमा राख्न नसक्ने, एउटा सामान्य नेपाली जनतालाई आँखामा धुलो छापेर चुनाव गरेर, एउटा नजरबन्दीमा राखेर चुनाव गरेर आज म सफल भएँ भन्नुको लागि आमा तपाईँले छातीमा हात राखेर एकचोटि सोच्नुहोस्। त्यो रक्तभक्त, त्यो जनता होइन, त्यो दाजुभाइहरू हुन्, न राजनीतिक बुझ्छन् न व्यवहारिक बुझ्छन्।
होइन, यहाँ जनताहरूले भनिरहेका छन् नि।
उहाँहरूले विदेशीको किताब मात्रै पढेका छन्, त्यो विदेशीको भाषामा ठिक छ, यदि साँच्चकै राष्ट्रको भाषामा चाहिँ गलत छ।
होइन, अब यो चुनावले गोली चलाउने र देश जलाउनेहरूलाई के फाइदा पुग्छ कि बेफाइदा हुन्छ, कर्याप ज्याप हुन्छ नि त? अब चुनाव त भइहाल्यो आखिरी, होइन?
सुन्नुहोस् न, एक नम्बरमा कसैको बहुमत आउँदैन, दुई नम्बरमा विगतमा गोली चलाउनेदेखि लिएर भ्रष्टाचारीहरू त्यही संसद भवनभित्रै हुन्छ।
अब के हुन्छ अब भनिदिनुहोस्।
कानुन बनाउने यिनीहरूको हातमा परेपछि, चोरको हातमा चाबी दिएपछि के हुन्छ राज सर? यो घरमा चोर छिरेको थाहा छ, त्यही चोरलाई चाबी दिँदाखेरि चोर्छ कि चोर्दैन? यति हो यसको जवाब। अब त्यही हिजो यो देशलाई बन्दगी राख्ने
सर्टकटमा बताइदिनुहोस् न, यो चुनावले गोली चलाउने र देश जलाउनेहरूलाई कसलाई फाइदा पुग्छ कि दुवै पक्षलाई फाइदा छ?
इज्जत होइन। यिनीहरू अहिले जतिजना दलमा हिँड्नु भएको सबैलाई प्लस पोइन्ट छ।
सर्टकटमा भन्नुहोस् के, नलम्ब्याउनुहोस्।
कोही सहकारी ठगी, कोही भुटानी शरणार्थी, कोही सुनकाण्ड, कोही बालुवाटार काण्ड, काण्डै काण्ड भएको छन् नि। काण्ड नभएका व्यक्ति त त्यहाँ कोही छैन।
अब आज
उम्मेदवारहरू केही होला, तर त्यो उम्मेदवारले त्यहाँ गएर गर्नु सक्ने केही पनि होइन।
अब केपी ओलीको बोली पनि सुन्नुभयो होला, आज महेश बस्नेतलाई भोट हालिसकेपछि बोलिसक्नुभयो, सम्भवतः बालकोट बुथबाट भोट हाल्नु भएको छ उहाँले, भक्तपुर 2। अब कि एमाले बहुमतै ल्याउने हो कि ठुलो पार्टी त कन्फर्मै हो, प्रधानमन्त्री पनि मै हुँ भन्दैछ केपी ओलीले भन्दैछन्।
सुन्नुहोस् न,
अब जनताको माग खोजी केपी शर्मा ओली नै हो नि त। अब प्रधानमन्त्री हुने पालो केपी ओली के हो अबको चुनावपछि?
अहिले भर्खरै सुन्नुहोस् राज सर, तपाईँलाई चाहियो भने सामाजिक सञ्जालले प्रधानमन्त्री बनाउने हो भने, सामाजिक सञ्जालले राष्ट्रपति बनाउने हो भने, व्यक्तिले बोलेर हुने भइदिए भए यो देशको अवस्था किन यसरी गयो?
होइन, भनिदिनुहोस् न, केपी शर्मा ओलीले बोलेको ठिक हो या गलत हो? अब चुनाव त भइगयो होइन,
सुन्नुहोस् न, मैले अघि नै यो चुनावपछि अब निर्वाचित भएर आएको व्यक्तिहरू सुन्नु, निर्वाचित
अब केपी शर्मा ओली यहाँ सुन्नुहोस् न, ओलीको पार्टी ठुलो हुन्छ, एमाले ठुलो हुन्छ, के लाग्छ? चुनाव त भयो
त्यो को ठुलो, सुन्नुहोस्, को ठुलो को सानो मलाई मतलब भएन, यिनीहरू भागबन्डवाला हो। म नर्मली उदाहरण दिन्छु, अब सबैजना एउटा घरमा जान्छन्, ठुलो घरमा होइन, त्यो मलाई चासोको कुरा होइन, जोसुकै होस् मतलब भएन मलाई।
होइन, एमाले ठुलो पार्टी हुन्छ कि हुँदैन भनिदिनुहोस् न, के लाग्छ तपाईँलाई?
कुनै पार्टी ठुलो कम ठुलो सानो भएको मलाई मतलब भएन। अब हुने भनेको चुनावपछि निर्वाचित भएको व्यक्तिहरू एउटा जमघट हुन्छ।
होइन, त्यो त ठिक छ, अब बहुमत नआउला त्यो, यहाँ सुन्नुहोस् न, दुई तिहाई, यहाँ सुन्नु न, दुई तिहाई, यहाँ सुन्नुहोस्, बहुमत नआउला, अब सरकार गठनमा जोड घटाउ होला, गठबन्धन आफ्नै ठाउँमा छ।
सुन्नुहोस् न, यहाँ सुन्नुहोस् न, तपाईँ कुरा सुन्नु न, मेरो कुरा व्याख्या गर्नु दिन्न।
ओलीको जुन बोली चाहिँ तपाईँले के लाग्छ, कसरी लिनुभयो?
ए भगवान्, त
एमाले बहुमत ल्याउँछ, ठुलो पार्टी हुन्छ, ओली प्रधानमन्त्री हुन्छन्, तपाईँलाई के लाग्छ त्यो बताइदिनुहोस्।
सुन्नुहोस् न, नेपालमा 137वटा पार्टी छ, 137वटा पार्टीले बहुमत आउँछ भनेका छन्। अब बहु कसैको छैन, मत चाहिँ आउला, बहु चाहिँ आउँदैन, मत चाहिँ सबैको आउँछ है।
त्यसो भए ठुलो पार्टी बन्छ बहुमत नआए नि एमाले ओलीको अनुसार।
होइन, कसैको को ठुलो यो हामीले व्याख्या गर्ने कुरा होइन। यो चुनाव पहिला भए तापनि नभए तापनि पहिला नेपालको समस्या समाधान गरौँ, त्यसपछि चुनाव हुनुपर्ने नहुनु भयो। यसलाई सम्हाल्दै नेपाली जनतासँग अन्तर्क्रिया गर्न सक्छ कि सक्दैनौँ, देशको लागि उहाँहरूले बस गर्नु सक्छ कि सक्दैन। आजसम्म निर्वाचनमा आएका प्रतिवेदनमा कसैले देश बनाउने आएका छैनन्, खालि नेपाल विदेशीलाई बुझाउने मात्रै देखाएका छन्। किन भन्दा आज विदेशीको हस्तक्षेप यस्तो भइरहेका छन्, आज विदेशमा यसरी नेपाली अल्पत्र परिरहेका छन्। सुशीला आमा चुनाव भयो भनेर मक्क परेका 18 लाख मान्छे, 18 लाख मान्छे विदेशमा अल्पत्र छ।
अब उहाँ त अब रिटायर हुनुहुन्छ। आमा अब बिसाउने हो, अब कुर्सी छोड्ने हो, साइड लाग्ने हो, युवाहरूलाई काम गर्न दिने हो।
नेपालमा को
तपाईँहरूले युवाको विरोध गर्नुहुन्छ,
कुन चाहिँ युवालाई विरोध गरे,
पुरानालाई नै बरु समर्थन गर्नुहुन्छ।
कुन चाहिँलाई विरोध गरे,
अब सुशीला आमा चुनाव सम्पन्न गराएपछि अब युवाहरूलाई देश छोडिदिनुहुन्छ, साइड लाग्नुहुन्छ।
अनि त्यसपछि सक्यो।
उहाँको काम त सिद्धियो। चुनाव भइसकेपछि अब नयाँ सरकार गठन हुन्छ, नयाँ संसदहरू आउँछन्।
ए
सुशीला आमाको त सिद्धियो, रिटायर हो।
यहाँ सुन्नुहोस् राज सर, सुशीला
अब उहाँ त पूर्व प्रधानमन्त्री हुनुहुन्छ अब केही दिनपछि।
आमा सिद्धियो सिद्धिएन आफ्नो ठाउँमा भयो। सुशीला आमा नेपाली आमाको छोरा छोरी हो कि होइन, नेपाली बाउको छोरा छोरी हो कि होइन, यो देशको नेपाली हो कि होइन भन्ने हाम्रो प्रश्न हो। अहिले 18 लाख मान्छे अल्पत्रमा छ, जिउँदो लास भएर बसेका छन्। यहाँ नेपाली जनताहरू सिटामोल खानु पाएका छैनन्। आज कतिपय ठाउँमा हाम्रो गाउँमा हस्पिटल नभएको कारणले भोट खसाल्दैन भनेर बहिष्कार गरेर बसेका।
हो, त्यही भएर त परिवर्तन आएको, जेनजी आन्दोलन भएको, विद्रोह भएको।
कसरी आयो?
पुरानाहरूले गरेनन् भनेर लखेट्ने प्लान गरे नेपाली जनताले, विद्रोह गरे।
ए त्यही भएर हरियो चिन्हमा घन्टी आएको होला होइन, निलो चिन्हमा। त्यो निलो रङ कहाँको, निलो कपडा कहाँको, निलो के
त्यो कलर यहाँ सुन, त्यो कलर कुनै देशको दाइजो हो र?
कस्तो, किन कस्तो, किन हुँदैन?
7वटा कलर सबै देशको दाइजो हुन्छ? मान्छेहरूको घरमा निलो
नेपालको झन्डा, यो घरको कुरा नगर्नु, तपाईँ देशको कुरा गर्दैछ, बच्चा जस्तो कुरा नगर्नु।
7वटा कलर जसको पनि हो नि।
तपाईँको 20 तल्ला घर छ अनि एउटै कोठाको कुरा गर्ने तपाईँले?
यहाँ अमेरिकाको निलो कलर, रातो कलर युकेको, हरियो कलर कङ्गोको, अफ्रिकाको प्याजी कलर, अर्को देशको गुलाबी कलर हुन्छ।
20 तल्लाको घरमा एउटै कोठाको कुरा गर्ने? सुन्नुहोस् न,
सबैको हो नि कलर भनेको।
किन हुँदैन? यहाँ सुन्नु, कलर भन्ने सबैको हुँदैन। नेपालको झन्डामा कुन कलर छ? 7वटा राष्ट्रको 7वटा झन्डा त देखेको छौँ नि हामीले, त्यो मध्ये कुन चाहिँ राष्ट्रको हो भन्न खोजेको के? देशको मात्रै हो, राष्ट्रको, नेपाल राष्ट्रको कुन चिन्हमा के के छ? सूर्य र के छ? चन्द्रमा छ। अरूहरूको छुट्टै छुट्टै छ नि। कलर त दिएको थियो अरे, दिइरहेको थियो, तर मैले भन्नु खोजेको के भन्दा होइन, कस्तो आरोपला कलरको होइन, तपाईँ झन्डा र त्यो कलरको छोडिदिनुहोस्।
यो त आरोप लाउने ठाउँ नपाएर आरोप लगाए जस्तो भयो कि। कलरको विरोध, झन्डाको विरोध नै हुन्छ र?
अहिले विगतमा एमसिसीको कारणले कति नेपालीले ज्यान गुमाए, कतिले गोली खाई। आज त्यही एमसिसीको कुराको लागि विदेशीले कसरी हस्तक्षेप गरेका छन्। आज अमेरिकाले खुसियाली मानिसक्यो नेपालमा चुनाव हाम्रो पक्षमा आयो भनेर। त्यो कुरा तपाईँले हेर्नुहुन्न।
के नयाँले ल्याएको हो र एमसिसी? रवि बालेनले ल्याएको हो एमसिसी नेपालमा?
सुन्नुहोस्, रविले पनि ल्याएको हो, गगनले पनि ल्याएको हो, रवि पनि छ त्यसमा। अझ त्यसमध्ये स्वर्णिम वाग्ले 1 नम्बरमा छ, त्यसमध्ये अझ नम्बरमा बाबुराम भट्टराई पनि छ, केपी प्रचण्ड सबै छ। भाग बन्द गरेर खाइसक्यो पैसा, भाग बन्द गरेर खाइसक्यो। त्यो पैसा कि तिर्नु पर्यो कि पास गराउनु पर्यो।
तपाईँहरूको भागमा आएन, लुकेर बस्नुभयो, विरोध गर्नुभयो।
आज सुन्नुहोस् न, हामी देशको लागि लड्ने मान्छेलाई हामी अझै पनि त्यो राष्ट्रघातीहरूलाई कर तिरेर तलब खुवाउने व्यक्ति हो यार, आफ्नो रोजगार गरेर। यिनीहरू जस्तो बेरोजगारमा गाडी चढ्ने व्यक्ति होइन हामी। हातखुट्टा पाखरा निकालेर पाइ पाइमा कर तिरेर हिँडेका छन्।
होइन, अब रवि र बालेनमा चाहिँ कसले जित्तिए जस्तो हुन मन लाग्न थाल्यो। अब दुईटामा एउटा अप्सन त रोज्नुहोस्।
कुन?
चुनाव त भइगयो, अब झापा 5मा पनि नेपालभरि नै भयो।
सुन्नुहोस्, त्यो को जित्ने को हार्ने विषयमा हामीसँग प्रश्नै नगर्नु। यो चुनावै होइन के, यो एउटा अमेरिकाले दिएको सुपारी फुटाएर खाने मात्रै हो, यो चुनाव होइन। अमेरिकाले एउटा सुपारी दियो, को कोले भागबन्डा गरेर खाने भनेर यो भागबन्डापछि अर्को भागबन्डा आउँछ, यत्रो सुपारी आउँछ, त्यहाँबाट अर्को सुपारी आउँछ।
होइन, जस्तो यो तपाईँहरूको यो पनि बडा जोक्स जस्तो के, बाँदरले आफ्नो घर पनि बनाउँदैन, अर्काको पनि बनाउन दिँदैन, राखिदिँदैन, उडाइदिन्छ, भत्काइदिन्छ भने जस्तो विरोध मात्रै भयो नि होइन?
कस्तो कस्तो विरोध मात्र। हामीले अघि पनि भने, अघि नै भनिसके, रविको काण्ड बालेनको काण्डहरू त छट्टा संलग्न भएको छ नि, अहिले देखिरहेछन्।
अर्कालाई दोष दिने।
हामीले सामाजिक सञ्जाल प्लस रेली घटना देखेकोलाई कुनै पनि नेतृत्व हुँदाखेरि देश जोगाउनुतिर लाग्नुको लागि हामीले सुझाव दिइरह। हामी तपाईँले भन्नुभयो अहिले जहाँसम्म लाग्छ मलाई बाँदरहरूले चाहिँ गर्दैन भन्नेमा म विश्वस्त छु। अहिले चुनावमा दलमा भएका नेताहरू, वरिष्ठ नेताहरू सबै बाँदर हो।
आफ्नो घर पनि बनाउँदैन, अर्काको घर पनि बनाउँदैन।
को को हुन् त बाँदर भनिदिनुहोस्, खुलाइदिनुहोस्, नाम तोक्नुहोस्, आज
कति भन्नु, किन टोक्ने, कति भन्ने।
लिस्ट तयार गरिदिनुहोस्।
हरेक पाइ पाइमा, हरेक शब्द शब्दमा हरेक नेपाली जनताले बाँदरहरूको नाम लेखको ल्याइ छ, देशद्रोहीहरूको नाम लेखको ल्याइ छ। अब नाम लिनु भने यिनीहरूको आयु बढाउने हो, नाम नल्याउँ, राम राम सत्य हो भन्ने।
हेर्नुहोस्, अब एक दुई दिनमा सबैका साथीहरू ढक्क संसद भएर संसदको लोगो लगाएर संसद भवनभित्र छिरेर त्यहाँ शपथ खान्छन्, उस्तै पऱ्यो भने कोही मन्त्री हुन्छन्। हेर्नुहोस् तपाईँको साथीहरू
मन्त्री के को लागि?
देश हाँक्ने नि अब, तपाईँहरू बहिष्कार भन्ने, कुद्ने, नेपाल हाँक्ने नि अब सबैका साथीहरू अब जाने भएनन्।
कुन देश हाँक्ने, कुन देश हाँक्ने, कुन नेपाल,
अब चुनाव भएपछि तपाईँको साथीहरू उम्मेदवार त होलान् नि त कति, अब तिनीहरू शपथ खान्छन्, अब संसदको लोगो लाएर ढक्कसँगले जान्छन्, सेवा सुविधा लिएर जान्छन्, अब कति मन्त्री हुन्छन्, देश हाँक्छन्,
कुन चाहिँ मन्त्री हुन्छ? त्यो लाएर के गर्ने भयो? त्यो लाएर के गर्ने? अर्कालाई रुवाएर, नेपाली जनतालाई रोजगार बिन बनाएर, नेपाली जनताले आफ्नै लगानीमा काम गरेर कर उठाएर खाएको पैसामा लोगो लाउँछौ, कोट लाउँछौ, मोज गर्छौ भने त्यो आमाको रगत खाएको बराबर हुन्छ।
बाहिर ठिक्क पार्ने, भित्र मन चिसो बनाउने होला। हेत्तरेका म पनि चुनावमा गएको भए, भाग लिएको भए म नि हुने रहेछु, सबैको गएको हो हेत्तरेका।
कसको? ए मेरो भाइ, चुनाव भनेको हामीले 74 सालमा लडिसकेका व्यक्ति हुन्। चुनावले के के गर्छन्, स्थानीय चुनावमा के गर्छ, निर्वाचनमा के गर्छ, वडामा के गर्छ, सबै अनुभव छ। अब हामीलाई चुनाव होइन, देशमा नेपाली भएर बाँच्नु ठुलो कुरा हो, त्यहाँ नेता हुनु होइन। विगतमा हाम्रै हजुरबाउको पालोमा एउटा गाउँमा नाइके हुन्छ, नाइकेले जे भने त्यही हुन्छ, प्रहरी पनि चाहिँदैन, सरकार पनि चाहिँदैन, एउटा गाउँको समाजले भनेका कुरा हुन्थ्यो। आज समाजलाई सकाएर सरकार दल बनेर आज देश सिद्ध्याइसक्यो। त्यही पनि तपाईँहरू
जस्तो न अब विजय सर, यहाँ सुन्नु विजय सर, अब जस्तो राजा ज्ञानेन्द्र शाहले पनि यो चुनाव निकास होइन, पहिला राष्ट्रिय समस्या समाधान गरेर मात्रै चुनावमा जानुको विकल्प छैन भन्दै गर्दा राजाको जुन अभिव्यक्तिलाई पनि कसैले टेरेन होइन, हामी अन्तिममा पनि छौँ।
त्यो नटेरेको होइन, तपाईँको आज होइन चुनाव हुनु ठुलो कुरा होइन भने सुन्नुहोस् न,
चुनाव भयो नि त, राजाको कुराहरू कसैले जजमेन्ट गरेन, सुनेन।
यो नेपालमा जहाँ खान पाउँछ त्यहाँ हिँड्ने व्यक्तिहरूको कारणले अब यता राज संस्थातिर बलियो भने यतै राज संस्थातिर ढल्किन्छ, गणतन्त्र बलियो भने गणतन्त्रतिर ढल्किने। हामी चाहिँ मात्रै राष्ट्रवादी हौँ के। सत्य कुरा पचाउनुलाई टाइम लाग्छ, गलत कुरा छिटै टिप्छ। कसैलाई बेमान भन्दा सबैले बेमान भनिन्छ, यो मान्छे सही भन्नुको लागि धेरै टाइम लाग्छ कि। त्यही भएर हामीले भन्नु खोजेको के भन्दा भोलि राज संस्था सहितको हिन्दू राष्ट्र भयो भने यो गणतन्त्रवादी एकजना पनि रहँदैन,
चुनाव भएर त जुन राजालाई पनि त धक्का लाग्यो होला नि यसपालि।
छैन। यो चुनावले राष्ट्रवादीहरूको केही सिटहरू आयो भने संसद भवनभित्रबाटै राज संस्था फर्किने सम्भावना पनि छ। यो कुरा प्रष्ट हुनुहोला। यो विदेशी हस्तक्षेप नभएको भए राज संस्था फर्किसक्थ्यो, तर विदेशीले एउटा के च्याखो थाप्यो भने हिन्दू राष्ट्रसहित राख्ने, राज संस्था नराख्ने भन्ने कुरा आयो। त्यसपछि त्यसलाई हुँदैन भनेर हामी राष्ट्रवादीले बहिष्कार गरेको। चुनाव बहिष्कार होइन, चुनाव गरौँ, यिनीहरू जे जे गर्नुपर्छ प्रक्रियामा गर्नु। हामीले देखेका कमी कमजोरलाई चाहिँ हामी निरन्तर रूपमा जय नेवा महाअभियानले निरन्तर रूपमा विरोध गरिरहन्छ। हाम्रो उद्देश्य हामीले राखेका एजेन्डा जुन दिनसम्म पास हुँदैन त्यो दिनसम्म हामी लड्छौँ। किन एक्लै होस् दुईजना होस्, यी नेपाललाई पक्ष र प्रतिपक्ष नभइकन देश बन्दैन। अहिले के भनेदेखि सबै प्रतिपक्ष होइन, प्रतिपक्ष मात्रै भयो। त्यही भएर त्यो प्रतिपक्षलाई ठिक गर्नुको लागि हामी बस्नुपर्ने। पक्ष चाहिँ भए प्रतिपक्षमा बस्ने मान्छे देखिएन, हामी हिँडिरहेका छौँ। अस्ति भर्खरै श्री 5 सरकार महाराज राज फागुन 1 गते झापाबाट फिर्ती सवारी हुँदा उहाँले आह्वान गर्नुभएको थियो। श्री 5 सरकार महाराज राजलाई म भन्न चाहन्छु, सरकार यो केही दिनभित्र यो देश नरहने अवस्थामा भयो भने हजुरले एक कदम मात्रै भन्नुहोला, अब देश नरहने अवस्थामा म नेतृत्व गर्छु भनेर मात्रै भनिदिनु, तपाईँ त्यो निर्मल निवासबाट निस्किनु पर्दैन। नेपाली जनताले यो गति तपाईँलाई फर्काएरै देखाउँछ। यतिसम्म हामी स्पष्ट छौँ। हिजो फिर्ती सवारी हुँदा कसैले कसैलाई आह्वान नगर्दा पनि सुशीला कार्कीले गरेको जुन निषेधित क्षेत्र तोड्नुलाई कोही जनताले कसैलाई आह्वान गरेको थियो? आफआफै गएको। राजा कतिले आज हेर्नु त भोट खसाल्नुको लागि डलर बाँधेको राजसपाले
होइन, अब बताइदिनुहोस् न, मखुन्डो किन्नुहुन्छ कि हुन्न?
मखुन्ड अब पत्रकारहरूलाई दिनुपर्छ।
अब बाहिर त अनुहार देखाउन लाजा मर्दो छ चुनाव बहिष्कारवादीहरूलाई।
होइन, किन लाज? हामीले बलात्कार गरेका थिए, ज्यान मारेको थियो, ठगेको थियो, लुटेको थियो, के को लागि किन्नु? अब केही पत्रकारहरूले चाहिँ किन्नु पर्यो के? शिष्ट नेताहरू जहाँ जहाँ जान्छ क्यामेरा लिएर जाने साथीहरूले चाहिँ यो चुनावपछि लार हिँड्ने हुन्छ के? यस्ता राष्ट्रवादीको आन्दोलनमा चाहिँ राजा चाहियो भनेर देखाइदिने, अनि उतापट्टि गएर चाहिँ गणतन्त्रै चाहियो भन्नेले चाहिँ लाउने बेला भयो के? हामी चाहिँ एक थोपा रगत हुनु जेलसम्म पनि राष्ट्रको लागि लड्छौँ।
त्यसो भए हेभी मेकअप लाएर हिँड्नुहुन्छ नचिनिने भएर।
त्यो पत्रकारले लाउने, हामीले नचिन्नु बनाउने के गरेका छौँ राज सर? हामी जहिले वान माइन्ड हिँड्ने व्यक्ति हो। कुनै दलका नेताहरू जस्तो सुरक्षा लिएर हिँड्ने व्यक्ति त हामी होइन नि, कुनै दलका नेताहरू जस्तो गुन्डा लिएर हिँड्ने त हामी होइनौँ नि। 4-5 जना सुरक्षा लिएर हिँड्नु पर्यो। हामी वान म्यान आर्मी हो, हामी लड्छौँ। तर हामीसँग सक्छौँ भने जतिवटा दल छ राष्ट्रवादीसँग बहस गर्नुको लागि खुला मञ्च बोलाउँछु।
हस् Vijay sir, thank you so much.
धन्यवाद, नमस्कार।